उहाँहरूको पर्सनालिटी कस्तो हुन्छ भने they are very discipline, very hard working. अनि उहाँको लाइफ पनि इजी छैन। Like I told, like Rahu ups and down, lucky seven is always lucky seven. उहाँको लाइफमा ups and all of sudden केही गेन आउने। एटको चाहिँ struggling number. They have to do also hard work, एकदम हार्डवर्क गर्नुपर्छ।
एटलाई अलिकति ढिलो नम्बर पनि भनिन्छ नि है?
किनभने एट is equals to इन्फिनिटीको sign हेर्छ त, एट यस्तो गर्दा इन्फिनिटी के भनेपछि अहिलेको रिचेस्ट पिपलहरू जस्तो अहिले हाम्रो वर्ल्डमा हेर्दा इलन मस्क 1 एन्ड 8को combination, he is so rich but still struggling life चलिरहेको छ न।
इन्फिनिटी।
उसको लाइफ कहाँ छैन नि त, इजी छैन नि त। Keep on doing, keep on doing, add lot of money is coming up, keep on working hard hard, होइन?
मनी होला, सेटिस्फ्याक्सन छैन।
एकदम मेहनत गर्ने नम्बर, एकदम मेहनती नम्बर। अनि एट नम्बरहरू लट अफ इन्डस्ट्रियलिस्ट पनि हुन्छ, किन उहाँले मेहनत गर्नुहुन्छ त, सिक्दै जानुहुन्छ नि त। अनि हजुर जग बन्दै गयो भने पछि घर बन्ने भयो नि त।
जो बिजनेसम्यानहरू व्यापार व्यवसायमा लाग्नु भएको छ र तपाईँको नम्बर 9, 8 हो भनेदेखि चाहिँ फाइदा हुने चान्सेस बढी छ।
बिजनेसम्यान धेरैको नम्बर चाहिँ 8। गिभअप चाहिँ नदिनु होला हजुरहरूले, मेहनत छोड्नु भएन। एट नम्बरलाई चाहिँ ढिलो रिजल्ट आउँछ, तर कम्पेयर टु अदर पिपल फेरि टपमा पुग्ने हो एट नम्बर।
तर यो जुन चाहिँ ढिलो नम्बर भनेर।